परियत्ति, Class 1, Episode 2. Sponsored by Hariman Ranjit, Tahachal, Kathmandu, in memory of his late wives Sanumaya Ranjit and Janak Maya Ranjit.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार, स्वागत छ परियत्ति शिक्षाको कक्षामा। कस्तो हुनुहुन्छ तपाईहरू? सबैलाई हृदयबाट मंगल र मैत्रीको कामना गरेर आजको कक्षा सुरु गरौँ। तयारी कस्तो छ? सबैजना आज त धेरै जसो तयारीमै जस्तो देखिन्छ नि। उत्तर पुस्तिका लिएर पनि बसिरहेको देख्नु भएको छ। मैले त यहाँबाट देखिरहेकी छु है, कपी किताबहरू लिएर तम तयारी। ल, आजको कक्षा सुरु गरौँ र पाठ्यवस्तुतिर अघि जाउँ। हुँदैन? आजको पाठ्यवस्तु मैले स्क्रिनमा देखाइरहेको छु। हेर्नुहोस् त, आजको पाठ्यवस्तु के के छन् त? आज हामीहरू जम्मा बुद्ध जीवनीका तीन अरू उपशीर्षकहरूको बारेमा मात्रै चर्चा गर्नेछु। ल, आजको गृहकार्यको परीक्षणपछि हामी यो कक्षाको मुख्य पाठ्यवस्तुतिर अगाडि बढौँ। पाठ्यवस्तु तपाईहरूले टिभी स्क्रिनमा पनि देख्न सक्नुहुनेछ र मैले बुँदाको रूपमा बोर्डमा पनि लेख्दैछु है त। तपाईहरूले पनि एकचोटि आफ्नो किताब पल्टाएर त्यो बुँदाहरू कहाँ कहाँ कुन कुन पेजमा छ हेर्दै गर्नुहोस्। 1 नम्बरमा मेरो आजको पाठ्य वस्तुमा परेको छ बुद्ध जीवनीको उपशीर्षक असित ऋषिद्वारा बोधिसत्व। मैले योभन्दा अघिल्लो कक्षामा पनि बोधिसत्वको अर्थ बताएकी थिएँ। बोधिसत्व भन्ने बित्तिकै हामी कसलाई चिन्छौँ त? अहिलेको लागि त राजकुमार, राजा र रानीका सुपुत्र। तर बोधिसत्व भन्ने बित्तिकै जो कोही हुन सक्दैनन् है त। उहाँ जो व्यक्ति भविष्यमा गएर बुद्ध हुन सक्ने हो, त्यस्ता व्यक्तिहरू मात्रै बोधिसत्व हुनुहुन्छ। उही बोधिसत्व हुनुहुन्छ शुद्धोदन राजा र रानी महामाया देवीका पुत्र। असित ऋषिद्वारा बोधि दर्शनपछि म अर्को विषयवस्तु पाठ्य वस्तु लाग्दैछु, त्यो हो बोधिसत्वको नामकरण। तपाईहरूले बोधिसत्व भन्ने बित्तिकैको अर्थ बुझिसक्नु भएपछि उहाँको नामाकरण कसले र कसरी गराए, अनि अन्तिममा अर्को हाम्रो पाठ्यवस्तु रहेको छ महामाया देवीको निधन। आजको पाठ्यवस्तुतिर अगाडि बढौँ है त। पहिलो पाठ्यवस्तु छ मेरो असित ऋषि। तपाईहरूले कतिजनाले सुन्नुभएको छ यो नाम असित ऋषि? उहाँ चान्चुने ऋषि अथवा तपस्वी पक्कै होइनन्। उहाँ त प्रज्ञावान, भविष्यका कुराहरू राम्ररी ध्यान भावनाले बुझेर अरूलाई वर्णन गर्न सक्ने र अनुभव गर्न सक्ने धेरै नै धेरै नै प्रतिभाशाली तपस्वी हुनुहुन्छ। उहाँ असित ऋषिलाई हामीले अर्को नाम कालदेवल हो, कालदेवल तपस्वी भनेर पनि चिन्छौँ है त। उहाँको अर्को नाम। उहाँ एकदम महान प्रज्ञावान ऋषि हुनुहुन्थ्यो। उहाँले थाहा पाउनुभयो कि महामाया देवी र शुद्धोदन राजा हो, उहाँका ज्येष्ठ पुत्रको रूपमा राजकुमारले यो धरतीमा जन्म लिनुभयो भन्ने कुरा।
त्यसपछि त उहाँ स्वयं आफै राजदरबारमा गए। किन गए त? हो, राजकुमारको दर्शनको लागि, राजकुमारलाई भेट्नुको लागि। जब कालदेवल ऋषि, तपस्वी ऋषि स्वयं राजदरबारमा आएको देखेपछि सबै राजा, राजदरबारिया मानिसहरू, जनता सबै खुसी, सबैले आफूले आफूलाई भाग्यमानी नै सम्झे। अहो भाग्य हाम्रो, तपाईँ जस्तै महान ऋषि हाम्रो दरबारमा आउनुभयो भनेर राजा शुद्धोदनले उचित सत्कार गर्नुभयो। समयपछि, उचित सत्कारपछि असित ऋषिले राजा शुद्धोदनलाई तपाईँहरूको पुत्र अथवा यो देशको राजकुमार जन्मिनु भएको खबर सुने, उहाँको दर्शनको लागि म आएको हुँ, एकचोटि भेट्नु छ भनेर आग्रह गर्नुभयो। हो, तपस्वी असित ऋषि, सिद्धार्थ गौतम नभनौँ अहिले, किनभने उहाँको त नामाकरण नै भएको छैन। मैले सिद्धार्थ गौतम भन्न मिल्यो त अहिले? भएन है। अहिले राजकुमारै भनौँ है त, बोधिसत्व भन्दा पनि हुन्छ। हो, बोधिसत्व जन्मिनु भएको तेस्रो दिनमा जब असित ऋषिले आग्रह गर्नुभयो शुद्धोदन राजालाई, शुद्धोदन राजाले पनि हातमा सानो बालकलाई च्यापेर अगाडि, ऋषिको अगाडि दर्शनको लागि ल्याउनुभयो। तर कसो कसो अचानक सानो बालक जसको खुट्टा एक्कासी असित ऋषिको टाउकोमा छुन पुग्यो। ओहो, कस्तो अचम्म भएन त? तर सबै राजदरबारीहरू आश्चर्यचकित भएको बेलामा असित ऋषिले आफ्नो प्रज्ञावान प्रज्ञा दृष्टिले यो खुट्टाले छोएको अर्थ के होला त, मेरो शिरमा परेको अर्थ के होला त भनेर ध्यान भावनाले हेर्नुभयो। मुसुक्क मुस्काएर उहाँले झन् रिस उठाउनु सट्टा आफ्नो पाँच अङ्गले युक्त पञ्चाङ्ग वन्दना गर्नुभयो, दण्डवत गर्नुभयो सानो बालकको अगाडि। ल, मैले फेरि एउटा नयाँ वर्ड निकालेँ है त, के हो त्यो? पञ्चाङ्ग दण्डवत। टिभी स्क्रिनमा पनि देख्नुहोला तपाईँहरूले। पञ्चाङ्ग भन्ने बित्तिकै हामी के बुझ्छौँ त? पाँचवटा अङ्गले युक्त। अब त्यो पाँचवटा अङ्ग हाम्रो शरीरमा हेर्नुहोस् त कति धेरै अङ्गहरू छन्, तर मुख्य पाँचवटा अङ्ग के के हो त? दुईटा हात, दुईटा पाउ अनि एउटा शिर। दुईटा हात र पाउ घुँडाले टेकेर टाउको शिर निहुराएर गर्नु नै पञ्चाङ्ग वन्दना, दण्डवत भनिन्छ। हो, यो पञ्चाङ्ग दण्डवतको दृश्य देखेपछि राजा त झनै चकित। अनि उहाँले पनि केही नसोचिकन आफूले पनि आफ्नो छोराको अगाडि पञ्चाङ्ग दण्डवत गर्नुभयो। यसैलाई नै भन्छ प्रथम पुत्र वन्दना, जहाँ ऋषिपछि शुद्धोदन महाराज, जो चाहिँ ती बालकका बुबा हुनुहुन्थ्यो, बुबा स्वयं आफूले नै आफ्नो छोरालाई वन्दना गर्नुभयो। भनेपछि त्यो बालक त चान्चुने पक्कै नै होइन, हो त? होइन है त। हामीले के याद गर्नु पर्यो त अब? पञ्चाङ्ग वन्दनाको, दण्डवतको अर्थ अनि प्रथम पुत्र वन्दना कसले गर्नुभएको थियो? शुद्धोदन राजाले। हो, तर पञ्चाङ्ग वन्दना सकिने बित्तिकै अथवा पञ्चाङ्ग दण्डवत सकिने बित्तिकै असित ऋषिको आँखाबाट आँसु पलाए अथवा आँखा रसाए, आँखाबाट आँसु झर्न थाल्यो। ओहो, यो त फेरि अर्को अचम्म भयो नि त, भएन? ऋषि, उहाँ जस्तो महान तपस्वी ऋषिको आँखाबाट आँसु झर्न खोज्यो। राजा पनि जिज्ञासु, उहाँले यो किन त, तपाईँको आँखाबाट आँसु किन झर्न लागेको भनेर ऋषिसँग अनुरोध बिन्ती गर्नुभयो। शुद्धोदन राजाको यो प्रश्न सुनेर आँखाभरि आँसु राखी रोइरहेका असित ऋषिले भन्नुभयो,
यो बालक 32 लक्षणले युक्त छ। भविष्यमा यो बालक बुद्ध हुनेछ, तर जे भए पनि त्यो चाहिँ मैले हेर्न पाउने छैन, त्यसैले म रोएको हुँ।
मेरो आँसुले त्यही दर्शाएको हो भनेर तपस्वी कालदेवलले सुनाए। उहाँ धेरै नै, धेरै नै हामी भन्छौँ नि रिग्रेट फिल गरेको, पश्चाताप लागेको कि मेरो चाँडै आयु सकिन लागेको छ, बुद्धको उपदेश अथवा यो बालक भविष्यमा गएर हुने बुद्ध र उहाँको ज्ञान गुणका कुराहरू सुन्न पाउने छैन भन्ने कुरा सम्झेर उहाँ रुनु भएको रहेछ। ल, आजको पहिलो पाठ्यवस्तु मैले यहीँ टुङ्ग्याएँ है त। अब म जाँदैछु दोस्रो पाठ्यवस्तुतिर। मेरो दोस्रो पाठ्यवस्तु के छ त? बोधिसत्वको नामकरण। योभन्दा अघिको पाठ्यवस्तुमा थियो तेस्रो दिनको कुरा, राजकुमार जन्मको तेस्रो दिन। अब छ हाम्रो राजकुमारको जन्मको पाँचौँ दिन। हो, त्यो पाँचौँ दिनमा शुद्धोदन राजाले आफ्नो छोरा राजकुमारको नामाकरण गर्ने विचार गर्नुभयो। भव्य समारोह पनि उहाँले आयोजना गर्नुभयो नामाकरण गर्नको लागि। र आफ्नो छोराको नामाकरण गर्न उहाँले आफ्नो नगरमा भएका धुरन्धुर पण्डित विद्वानहरूलाई, हो, महाराज शुद्धोदनले आफ्नो नगरमा भएका धुरन्धुर 108 जना विद्वानहरूलाई बोलाए। किन बोलाए? हो, आफ्नो छोराको नाम राख्नको लागि। नामाकरण गर्नु भनेको नै नाम राख्नु हो। अहिलेसम्म त राजकुमारको नाम नै राखेको छैन कि हामीले बोधिसत्व भन्यौँ कि बालक भन्यौँ कि राजकुमार भन्यौँ, होइन र? हो, अब नामाकरण गर्नको लागि 108 विद्वानहरू आए। उहाँहरू क्षेत्र नक्षत्र भन्छौँ नि हामी, ग्रह हेर्ने भन्छौँ, हाम्रो ग्रह दशा बिग्रेको छ, सप्रेको छ भन्छौँ नि। हो, त्यो ग्रह हेरेर र शरीरको लक्षण हेरेर पनि उहाँहरूले भविष्यवाणी गर्नुहुन्छ अथवा त्यहाँको ज्ञान लिनुहुन्छ। हो, त्यस्तै प्रकाण्ड भनेको धुरन्धुर प्रतिभाशाली 108 जना विद्वानहरूलाई बोलाए र 108 मध्ये पनि, त्यसमध्ये पनि सर्वश्रेष्ठ भनेको त्यो अमोङ 108 जना भन्दा पनि 8 जना सर्वश्रेष्ठ विद्वानहरूलाई छान्नुभयो नामकरणको लागि। ती 8 जना मध्ये 7 जना विद्वानहरूले दुईवटा भविष्यवाणी गरे है त, राजकुमारको शरीरको लक्षण हेरेर। के हेरेर? हो, शरीरको लक्षण हेरेर उहाँहरूले, कतिजनाले? हो, 7 जना विद्वानहरूले दुईवटा भविष्यवाणी गरे। एक, कस्तो भविष्यवाणी गरे त?
राजकुमार प्रव्रजित भए बुद्ध हुनुहुनेछ।
यदि यो बालक भविष्यमा गएर प्रव्रजित नभई अथवा घर गृह छोडेर सन्यासी जीवन नबिताए चक्रवर्ती राजा हुनेछ। यदि, है, बुझ्नुभयो नि, पहिलो भविष्यवाणी कस्तो रहेछ? चक्रवर्ती राजा हुने संयोग, होइन र? त्यसपछि दोस्रो उहाँहरूले के भन्नुभयो त?
प्रव्रजित नभए चक्रवर्ती राजा हुनुहुनेछ।
यदि उहाँले यो राजदरबारियाको सुखभोग त्यागेर, हैन, यो गृह त्याग गरेर सन्यासी भिक्षु बनेर गए भने अवश्य नै बुद्ध हुनेछ है भनेर दुईवटा भविष्यवाणी गरे। ल हेर्नुहोस् त, कति राम्रो राम्रो भविष्यवाणी गर्नुभएछ, खालि राजकुमारको शरीरको लक्षण हेरेर मात्रै है त। तर हेर्नुहोस् त, मैले अघि आठ विद्वानहरूको नाम लिएँ, तर सातजनाले चाहिँ दुईवटा भविष्यवाणी गरे। सातजना विद्वानहरूको भविष्यवाणीपछि एकजना रहेको कान्छो कौण्डन्य तपस्वी हो, उहाँले एउटा मात्रै औँला ठहराएर, एउटा मात्रै औँला ठड्याएर भनौँ, के भन्नुभयो त? होइन, उहाँ भविष्यमा बुद्ध नै हुनेछ।
यी राजकुमार प्रव्रजित नै हुनेछन् र उनी सारा संसारको शास्ता बुद्ध नै हुनेछन्।
उहाँ कुनै चक्रवर्ती राजा हुने छैन, गृह त्याग गरेर सन्यासी जीवन बिताउनु हुनेछ र संसारभरिका जनता सत्व प्राणीहरूको सुखमय जीवनको लागि, जगत कल्याणको लागि, ज्ञानको ज्योति फैलाएर सुखमय जीवनको लागि राम्रा राम्रा उपदेशहरू दिनेछन्, जगत कल्याणकारी हुनेछ, बुद्ध हुनेछ भनेर किटानी गर्नुभयो। हो, यो हो आठौँ ऋषि अथवा तपस्वीको किटानी। त्यसपछि सबैजना जतिजना पनि सर्वश्रेष्ठ धुरन्धारी पण्डितहरू समावेश गरेर उहाँको नाम सिद्धार्थ राखियो। सर्वोपरि सबै अर्थलाई सिद्ध गर्न सक्ने, सबै अर्थको राम्रोसित बयान गरेर त्यसको अर्थ बताउन सक्ने भएको हुनाले उहाँको नाम सिद्धार्थ भनेर नामकरण गरियो। हो, त्यसपछि अब हामी राजकुमारलाई अब के भनेर बोलाउन सक्छौँ त? सिद्धार्थ राजकुमार भनेर नामकरण पनि सकियो। मेरो दोस्रो पाठ्यवस्तु पनि सकियो है। अब म जाँदैछु तेस्रो पाठ्यवस्तुतिर। हाम्रो तेस्रो पाठ्यवस्तुमा के छ त? हाम्रो तेस्रो पाठ्यवस्तुमा छ महामाया देवीको स्वर्गारोहण, मृत्यु। स्वर्गारोहण भन्ने बित्तिकै हामी के बुझ्छौँ? मृत्यु। जब राजकुमार सिद्धार्थको जन्मको सातौँ दिनमा महामाया देवीले यो धरतीबाट च्युत हुनुभयो अथवा उहाँले मृत्युवरण गर्नुभयो। सातौँ दिनको मृत्युपछि उहाँ परलोकमा जानुभयो। परलोकवास हुने बित्तिकै उहाँ कहाँ गएर जन्म लिनुभयो थाहा छ तपाईहरूलाई? हो, उहाँ हो तुषित देवलोकका मातृ देवराजको रूपमा उहाँ जन्म लिन जानुभयो। भनेपछि हामीले के बुझौँ त? यदि हामीले राम्रो सुकार्य गर्दै गयौँ भने अवश्य पनि मृत्युपछि राम्रो ठाउँमा नै जन्म लिन सक्नेछौँ। जब महामाया देवीको मृत्यु भयो सातौँ दिनमा राजकुमार सिद्धार्थको जन्मपछि, अब उहाँको पालन पोषण कसले गर्यो होला त? तपाईहरूले सोच्नुभयो, विचार गर्नुभएको छ कसले गर्नुभयो होला? सिद्धार्थ राजकुमारको पालन पोषण उहाँका कान्छी आमा, सौतनी आमा भनौँ, हो, प्रजापति गौतमीले। ल, प्रजापति गौतमी भन्ने बित्तिकै तपाईहरूले अलि बिर्सिनु भयो कि के हो त यो नाम? प्रजापति गौतमी को थिए? अलिकति याद गरौँ त। हो, रानी महामाया देवीकी कान्छी बहिनी हुन् नि त उहाँ। उहाँ दुवैजनालाई राजा शुद्धोदनले आफ्नो रानी बनाएर आफ्नो महलमा ल्याउनु भएको होइन र? हो, उहाँ नै हुनुहुन्छ प्रजापति गौतमी सिद्धार्थको सौतनी आमा। र पछि महामाया देवीको मृत्युवरणपछि उहाँ प्रजापति गौतमी आफै आमा बनेर सिद्धार्थ गौतमको पालन पोषण गर्नुभयो। तर सौतनी आमाको व्यवहार उहाँले कहिले पनि देखाउनु भएन। बरु आफ्नो छोराछोरीहरूलाई नै स्याहारे सुसारेहरूको जिम्मा लगाउनु भयो। तर आफ्नो महामाया देवी दिदीको छोरा सिद्धार्थ गौतमलाई आफ्नो छोराभन्दा पनि धेरै स्नेह, धेरै माया पालन पोषण गर्नुभयो। त्यही भएर प्रजापति गौतमीको नाम पनि हाम्रो यो ऐतिहासिक पाटोमा हेर्न प्रशंसनीय लायकको छ। सौतनी आमाको उहाँले जुन नेगेटिभ पाटो भनौँ अथवा चाहिँ हामी नराम्रो दृष्टिकोणले हेर्ने सौतनी आमाको रूपलाई उहाँले छर्लङ्गै उद्गार गरेर राम्रो पाटोमा राम्रो आमा बनेर देखाउनु भएको छ। उहाँको यो शिक्षा, उहाँले यो जुन व्यवहार देखाउनु भएको छ, त्यसलाई हामीले पनि हाम्रो जीवनमा प्रयोगमा उपयोगमा ल्याउन सक्छौँ है त। सौतनी व्यवहार राम्रो हो त? पक्कै पनि होइन। सिद्धार्थ गौतम पनि साह्रै नै धन्य मान्नुभएका थिए जब उहाँले आफ्नो सौतनी आमा प्रजापति गौतमीको छत्र छायामा आफूलाई पालन पोषण गर्न पाएकोमा, आफू उहाँको छत्र छायामा हुर्किन पाएकोमा। प्रजापति गौतमीले पनि आफ्नो छोरा सिद्धार्थ गौतमको पालन पोषणमा कुनै कमी राख्नु भएन है। खान लाउन सबै आफैले नै हेर्नुहुन्थ्यो। सिद्धार्थको पालन पोषण उहाँले भरपूर रूपमा राम्रोसँग नै पालना गर्नुभयो। ल, आजको हाम्रो यो कक्षाको करिब करिब अन्त्यमा आइसक्यौँ। मैले आजको यो पाठ्यवस्तुहरू करिब करिब सकाइ नै सकेँ भने पनि हुन्छ है। मैले असित ऋषिको अथवा भनौँ कालदेवल ऋषिको बारेमा पनि भने तपाईहरूलाई, उहाँको प्रज्ञावान र प्रज्ञा दृष्टिको बारेमा पनि वर्णन गरेँ। प्रथमबार गरेको पुत्र वन्दनाको बारेमा पनि तपाईहरूलाई मैले वर्णन गरिदिएँ। ऋषि कालदेवलले रुनु भएको अर्थ पनि तपाईहरूलाई बताएँ। सिद्धार्थको नामकरण गरिएको बताएँ। भविष्यवाणी के के गरेका थिए त आठ धुरन्धुर पण्डितहरूले, हो त्यसको बारेमा पनि मैले तपाईहरूलाई बताएँ। र अन्तिममा परलोक हुनुभएका रानी महामाया देवी कहाँ जन्मिनुभयो त? कहाँ जन्मिनुभयो? हो, तुषिता भवनमा। कुन रूपमा त? उहाँ देवलोकमा मातृ देवराजका रूपमा जन्मिलिनु भएको थियो। त्यसपछि उहाँको है, उहाँ भनौँ सिद्धार्थ गौतमको, सिद्धार्थ गौतमलाई कसले पालन पोषण गरे त आफ्नो आमाको मृत्युपछि त? हो, त्यसको पनि बारेमा भने कसले गर्नुभएको थियो? महाप्रजापति गौतमीले। ल, आजको हाम्रो यो कक्षाको करिब करिब अन्त्यमा हामी आइ नै सकेका छौँ। पुनरावृत्ति पनि भइसकेको छ र मैले केही अभ्यासहरू पनि ल्याएको छु है तपाईँहरूको गृह कार्यको लागि, यानि होमवर्कको लागि। तयारी हुनुहुन्छ नि? ल, कपी र पेन बोकेर रेडी हुनुहोस्। सक्नुहुन्छ भने तपाईँहरूले मोबाइलले फोटो खिच्दा पनि हुन्छ। स्क्रिनमा तपाईँहरूलाई क्वेसन्स देखाइएकै हुन्छ र मैले ओरल्ली अथवा मौखिक रूपले है त मौखिक वाचन पनि गर्नेछु। ल, पहिलो अभ्यास आजको यो गृह कार्यमा मैले खालि प्रश्न उत्तर मात्रै ल्याएको छु है। मैले अघिल्लो कक्षामा खाली ठाउँ भर्ने, शब्द अर्थ लेख्ने पनि दिएँ, तर यो पटक चाहिँ मैले खालि अभ्यास मात्रै ल्याएको छु है त। अभ्यास पनि उत्तर दिने अभ्यास मात्रै। तयार हुनुहुन्छ नि सबैजना? तलका प्रश्नहरूको उत्तर दिनुहोस्। 1, असित ऋषिको अर्को नाम के हो? नम्बर 2, प्रथमबार पुत्र वन्दना भनेको के हो? तेस्रो प्रश्न छ, बालकलाई अथवा भनौँ यहाँ राजकुमारलाई पहिले हेरेर खुसी देखिएका र पछि वन्दनापछि अथवा दण्डवतपछि आँखामा आँसु झारेर रुनुको कारण के रहेछ? बालकलाई पहिले हेरेर खुसी देखिएका ऋषि, अहिले हाम्रो ऋषिको नाम के भयो त? तपस्वी ऋषि है त। तपस्वी ऋषि कालदेवल अथवा असित ऋषि पहिले खुसी हुनुभएको थियो अनि एकछिनपछि उहाँ रुनु पनि भएको थियो नि, होइन त? हो, किन रोएका हुन् त? त्यसको वर्णन गर्नुहोस् है। चारौँ नम्बरमा छ, 7 जना ऋषिले गर्नुभएको भविष्यवाणी लेख्नुहोस्। 7 जना ऋषिहरूले भविष्यवाणी गर्नुभएको थियो, कसको? सिद्धार्थ बालकको हो। बालक भन्नुको अगाडि हामी के भनौँ त? राजकुमार भनौँ है। मैले यहाँ सिद्धार्थ लेखेको छैन नि। हो, राजकुमारको बारेमा गर्नुभएको भविष्यवाणी, त्यसको बारेमा लेख्नुहोस्। अर्को प्रश्न छ, कौण्डन्य तपस्वीले गरेको भविष्यवाणी लेख्नुहोस्। कौण्डन्य त हाम्रो कान्छो ऋषि हुनुहुन्थ्यो नि, होइन त? हो, उहाँले एउटा मात्रै औँला ठड्याएर भविष्यवाणी गर्नुभएको थियो। हो, त्यही भविष्यवाणी तपाईँहरूले आफ्नो कपीमा लेख्नु पर्यो। अनि अन्तिममा छ, महामाया देवी परलोक भएर कहाँ जन्म लिन गए? महामाया देवी त सिद्धार्थ गौतमको सातौँ दिनमा मृत्यु हुनुभएको थियो नि, होइन त? मृत्यु पश्चात उहाँ कहाँ गएर जन्म लिन जानुभयो, त्यसको बारेमा पनि लेख्नुहोस्। ल, आजको हाम्रो यो कक्षा त सकियो। म अर्को कक्षामा अब कुन कुन पाठ्यवस्तु लिएर आउँदैछु त, त्यसको बारेमा पनि सानो जानकारी दिँदै यो कक्षाबाट बिदा हुन्छु है। म अर्को हप्ता पृष्ठ 7 को, परियत्ति शिक्षाको किताबको पृष्ठ 7, पृष्ठ 7 भनेको पेज नम्बर 7 हो। हो, पेज 7 को धान रोप्ने मङ्गल समय अथवा मङ्गल उत्सव, बाल्यकाल, शिल्प अध्ययन हो, अनि राजहंस, यी चारवटा उपशीर्षकहरूको बारेमा चर्चा गर्नेछु। त्यसको लागि तपाईँहरू पनि तयारीमा आउनुहोस्, तयारी गरेर बस्नुहोस्। तपाईँहरूसँग किताब छ भने किताब पढ्नुहोस्। किताबबाट पनि यदि तपाईँहरूले किताब पाउनु भएको छैन भने नजिकको परियत्ति केन्द्रहरूमा, विहारहरूमा गएर सम्पर्क राख्न सक्नुहुनेछ। होइन भने तपाईँले बोधि च्यानलमा पनि आएर सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूको उत्तरहरू इमेल एड्रेसमा पनि तपाईँहरूले दिन सक्नुहुनेछ है त, मैले भर्खर दिएको गृह कार्यहरूको। ल, यति भन्दै मेरो आजको यो कक्षा समाप्त गर्दैछु। भवतु सब्ब मङ्गलं।
Bodhi Pariyatti, Class 1, Episode 2. Sponsored by Hariman Ranjit, Tahachal, Kathmandu, in memory of his late wives Sanumaya Ranjit and Janak Maya Ranjit.